नमस्कार। र आज फेरि दिदी आउनुभएको छ हजुरको सामु र दिदीलाई म केही कुराहरू सोध्छु, हजुरहरू सामु केही जानकारी दिनुहुन्छ दिदीले। र दिदी, यो एकादशी जो व्रत लिन्छन्, यसको के महत्त्व छ? एकादशीका दिन भात नखानु भन्छन्, यो व्रत एक्चुअली कसले लिनुपर्ने हो?
यो श्रीमतीले, आइमाईहरूले लिने व्रत हो त।
अच्छा, अच्छा।
विष्णु भगवान्ले सराप दिएको हो।
हजुर।
खालि चामलमा मात्रै सराप दिएको छ।
अच्छा।
खालि अन्नमा सराप दिएको छ विष्णु भगवान्ले। अर्थमा केही छैन। आटा रोटी खान सकिन्छ।
अच्छा।
अन्त भात चाहिँ खान सकिँदैन। भात पनि खान सकिँदैन, चामलको अक्षता पनि चल्दैन।
माने चामल अन्न चल्दैन?
चल्दैन, पूजा गर्न पनि चल्दैन।
अच्छा।
भनाइ छ, एकादशी व्रतमा चामलको अक्षता चल्दैन, तोरीको तेल जल्दैन। तोरीको तेल पनि जल्दैन।
अच्छा, त्यसो भए
चामलको अक्षता पनि चल्दैन। तिलले पूजा गर्नु पर्यो, तिलकै तेल बाल्नु पर्यो। सक्दा तिलको तेल बाल्नु पर्यो, नभए घिउ बाल्दा पनि हुन्छ।
अच्छा।
खालि तेल चाहिँ चल्दैन।
माने एकादशीको दिन चामल अन्न चाहिँ चलेन।
चलेन।
तपाईँको अक्षतामा पनि चल्दैन।
अक्षता पनि चल्दैन।
भात पनि खानु भएन।
भएन।
यानि कि त्यो दिन रोटी नै खानुपर्छ।
रोटी नै खानु।
छोरा मान्छेले पनि?
छोरा मान्छेले पनि व्रत गर्छ, गर्नु पर्यो। हाम्रो जसले कान्छा जसले व्रत गर्नुहुन्छ, रोटी नै खानुहुन्छ।
अच्छा, अच्छा।
भरिसके बिहान चाहिँ फलाहार खाए राम्रो।
फलफुल खानु, बेलुका व्रत सकेर रोटी खानु।
व्रत बेलुका साँझ बाती बालिन्छ, अनि सकेपछि रोटी खानु। म चाहिँ अब सक्दिनँ, रोटी नै खान्छु म त दिउँसो।
बिहान पनि रोटी खानुहुन्छ?
खान्छु म, खान्छु।
निमक खानुहुन्न?
निमक खान्न। निमक म दुई टाइमै खान्न।
बेलुका पनि खानु? अनि तब त निमक नखानु पर्ने रहेछ।
निमक खान्न।
निमक नखानु।
निमक र तेल।
अच्छा, अच्छा।
टाउकामा, आफ्नो कपालमा, शरीरमा पनि नलाउनु व्रतको दिन। भरिसके त साबुनले पनि ननुहाउनु।
अच्छा, अच्छा, अच्छा।
व्रत लिँदाखेरि साबुनले पनि ननुहाउनु।
यो भयो एकादशीको महत्त्व नि। अनि अब अहिले जस्तो कि भन्दाखेरि मान्छेहरूले अहिले मोडर्न जमाना भन्छन्, के भन्छन्, होइन? यो साँझको र बिहानको घरको बारेमा केही माने कुराहरू छन्, धेरै कुराहरू। जस्तो कि चामल बेलुका घाम डुबेपछि नकेलाउनु, नाङ्लाले चामल यसरी उभिएर नकेलाउनु बा जो पनि होस् भने घाम डुबेपछि चाहिँ केलाउँदै नकेलाउनु भन्ने माने भनिएको छ, सुनिएको छ। तर आजकलका छोरी बुहारीहरूलाई भन्दाखेरि यो कुरालाई उनीहरूले केयर गर्दैनन्।
केयर गर्दैनन्।
यसको बारेमा तपाईँले के भन्नुहुन्छ?
अब म चाहिँ भन्छु, भरिसके आइमाई मान्छेले, छोरीले, बुहारीले, जसले पनि होस्, आफैले चामलहरू केलाउँदाखेरि उभिएर नकेलाउनु।
कहिल्यै पनि?
कहिल्यै पनि।
अच्छा। अनि चामल केलाउने समय कुन हो?
चामल केलाउने समय अब 2 बजी, मध्यम 12 बजी। अब आँखा देखिँदैन हाम्रो त, 12 बजी पनि ठिक हुन्छ।
माने दिउँसै केलाउनु पर्यो?
दिउँसै केलाएर राख्नु पर्यो।
माने घाम डुबेपछि त केलाउनु हुँदैन नि चामल?
हुँदैन।
राति पनि केलाउँछ नि त आजकल।
केलाउनु हुँदैन। केलाउनु हुँदैन।
त त्यसमा केलाउँदाखेरि
अनि कपाल पनि आइमाई मान्छेले राति नकोर्नु अरे। जति बिहान कोरियो नुहाइयो त्यतिमै सन्तोक एक दिनको लागि। भोलिपल्ट नुहाइधुवाइ गर्नु, कोर्नु।
कोर्नु। राति चाहिँ माने घाम डुबेपछि चाहिँ नकोर्नु।
नकोर्नु।
कपाल पनि नकोर्नु, चामल पनि नकेलाउनु, अनि घर कसियार पनि नलाउनु।
नलाउनु। कुचो ठड्याएर नराख्नु, नाङ्लो ठड्याएर नराख्नु भन्थे। अब पहिला पहिला हाम्रो सासु ससुराले जस्तो भनेको छ त्यस्तै गरिन्छ। अहिले भन भने त के हुन्छ भन्छन्। के हुन्छ भने अब हामीले अर्थ लाउन सकिँदैन, अर्थ लाउँदा मान्दैनन्। अनि बिहान उठी बुहारीले फास्ट प्रथममा चाहिँ बिहान उठेर पहिला चौकामा गएर आगो लाउनु, आगो बाल्नु अरे, भूत प्रेत आउँदैन अरे। अनि आगो बालिसकेपछि नुहाइधुवाइ गरेर चोखो जल घरमा ल्याउनु अरे। त्यो भन्नु भन्दा बासी पानीले भात पाकिसक्छ, अब भन्नुभएको छैन भाइ, त्यो भन्नु हुँदैन, भन्नु भने छुच्चो हुन्छ, आफूले सकिँदैन।
अब चाहिँ पानीको कुरो चाहिँ यस्तो हुन्छ, कस्तो हुन्छ भने अब जग्गा जग्गामा, सबै जग्गामा हेर्नुहोस्, पानीको सुविधा हुँदैन, होइन? कति जग्गा त यस्ता पनि छन् जहाँ कुवा पनि छैन, कल पनि छैन, पानी किनेर खानुपर्छ।
खानुपर्छ।
है, त्यस्तो पनि छ। अब किनेर खाएको पानी तपाईँको त्यो साजी पानी पाइन्छ भन्ने त्यसमा ग्यारेन्टी छैन।
छैन।
प्याकिङ पानी आउँछ।
प्याकिङ आउँछ।
अनि त्यो हुँदाखेरि जग्गा जग्गामा भनिएको छ पानी जुठो हुँदैन। जुठो हुँदैन भनिन्छ, बासी हुँदैन भनिन्छ पानी चाहिँ। हुनु त अब हामीहरूले चाहिँ बस्तीमा छौँ, हामीहरूले मान्छौँ, किनकि हामीहरूले डेली भेट्छौँ, कुवाको पानी भेट्छौँ, हाम्रो नदी पनि हुन्छ र हामी चोखो ल्याउने गर्छौँ। पण्डितहरूले पनि पानीहरू नुहाएर नदीबाट डाइरेक्ट चोखो लिएर आउँछन्, होइन? तर त्यो नदीको पानी त बगिरहेको छ।
बगिरहेको छ।
अब कुवाको पानी त बग्दैन।
बग्दैन।
तर नबगे पनि कुवाकालाई पनि चोखै नै भन्छन् पानी, किनकि त्यो पनि बाहिर हुन्छ।
बाहिर हुन्छ।
बाहिर हुन्छ, त्यसमा छानो हुँदैन र त्यो पनि चोखो मानिन्छ। अनि अहिले चाहिँ अब भन्दाखेरि के हुन्छ भने पानीलाई जुठो हुँदैन भन्न थाले।
है।
अब त्यो पनि भन्न थाले घरमा पनि झगडा हुन्छ, किनभने बदलको पानी अब व्रतमा पनि चलो, पूजामा पनि चलो, त्यही कारणले त्यो बदलको पानी कति दिनको बासी पानी खायो त भनिदिन्छन्, अब बोल्ने जग्गा बन्द भयो।
साधु सन्तहरूले पनि भन्न थाले पानी जुठो हुँदैन। चलो चलो है, बन्द भयो।
हो, त्यही कारणले पानीको लागि हामी अछुतो मानेको छैनौँ।
अनि त्यही भएर यसमा चाहिँ अब के छ, जसको सुविधा छ, जसको मनले मान्दैन उसले आफ्नो सुविधा छ ल्याउँ, चोखाले गरौँ। अब यसै पानी जुठो चाहिँ हुँदो रहेनछ, हुँदैन भन्नु पर्यो।
म चाहिँ अहिलेसम्म 60, 61, 62 वर्ष लागेँ, मैले चाहिँ अहिलेसम्म बासी पानी खाएको छुइनँ।
खाएको छैन, हजुर।
अहिले मैले जानिकन चाहिँ माइतमा पनि खाइएन, बाबा आमालाई 7 दिन खुवाइयो। घरमा पनि सासु ससुरा कडा कडा हुनुहुन्थ्यो, बासी पानी लगेर फ्याँकिन्थ्यो, पानी भरेर ल्याइन्थ्यो नदीबाट पानी बोकेर पनि भाइ। अहिले झन् कुवामा पानी छ। व्रतको दिन चाहिँ म आफै उठेर बिहान नुहाइधुवाइ गरेर पानी ल्याएर मात्रै म पानी खान्छु आफ्नै लागि हो।
गर्नु पर्यो, किनभने अब अरूले त पत्याउनै छोडे, अब बासी भन्दा के को पानी बासी हुन्छ भनिहाल्छन्।
पत्याउनै के पानी बासी पानी भनिहाल्छन्, आफ्नो मनले मान्दैन,
अब पण्डितहरूले पनि त बोतलको पानी अब कहीँ पानी पाइएन, अहिले त यस्तो पनि छ तपाईँको, अब शिव मन्दिरमा जान्छन्, दोकानबाट पानी किनेर लिएर जान्छन् बोतलको।
लिएर आउँछन्।
हेर्नुहोस् है, गाडीमा गएका छन्, पानी किने बोतलको लगे मन्दिरमा चढाइदिए।
चोखो भयो भन्न पाइएन, भन्न पाइएन।
अब तिनीहरूलाई केही भन्न पाइएन, त्यो जुठो यहाँ चढा भन्नु भएन है, त्यस्तो पनि भएको छ। अनि त्यस कारणले आफ्नो मनको कुरो हो।
त्यो एउटा आफ्नो आफ्नो मनको कुरो हो, मनको कुरो हो।
अनि अब सुविधा छ भने त चोखो गरेको राम्रो, नदीबाट धाराबाट ल्याएको धेरै राम्रो होइन। अब छँदै छैन र उपाय छैन भने बोतलको चढाए चढाए होइन। अब उपाय छैन तिनीहरूलाई माना गर्न सकिँदैन, भरिसके नचढाउँ।
अनि त्यही कारणले बुहारीहरूले चाहिँ भरिसके बिहान उठेर, बिहान उठी बुहारी पँधेरीमा झट्ट, स्नान गरी चोखो जल घर ल्याउली झट्ट, लिप्न पोत्न सिपालु सबर सुगर पार्ली, भाँडाकुँडा उजाला ऐना सरी पार्ली। हो कि होइन?
बुहारीहरूको कर्तव्य चाहिँ
बुहारीहरूको कर्तव्य, छोरीहरूको कर्तव्य माइतमा गरेकाले मात्रै घरमा गर्छन्। अब हाम्रो बुढीलाई पनि यता त्यता भाँडाकुँडा चिया खाएका भाँडाकुँडा घर सफा गर्न लाउने बेला भयो, सिकाउने बेला भयो, यो बुहारीको कर्तव्य हो भन्दा दिदीले भन्छ भन्छन् होला।
सिकाउने बेला भयो। त्यही त सानैबाट सिकाउनुपर्छ छोरीहरू। अब एक दिन छोरी पनि छोरी त गएर अर्काकोमा बुहारी हुन्छन्, अब तपाईँले बुहारी ल्याउने कसैको छोरी त बुहारी भएर आउँछन्, अनि तिनै बुहारी फेरि एक दिन सासू हुन्छन्।
अब पहिला म छोरी थिएँ, त्यहाँबाट बुहारी भएँ, अहिले म सासू भएँ।
छोरी हुनुहुन्थ्यो।
हो, त्यस्तै हो, आफ्नो आफ्नो जिउ बल्दी हुँदै जान्छ।
तपाईँलाई छोरी हुँदाखेरि कस्तो लाग्थ्यो? छोरी हुँदाको जो खुसी बुहारी हुँदा पाउनुभयो?
कहाँ पाइन्छ?
पाउनु भएन। अनि बुहारी हुँदा तपाईँलाई त्यतिखेर पनि महसुस हुन्थ्यो कि म एक दिन सासू हुन्छु र यहाँ यो सबै रेखदेख गर्छु भनेर त्यतिखेर पनि सोचेको हुन्छ? हुँदैन नि, सोचेकै हुँदैन।
मलाई त्यो त कहाँ सोचे हुन्छ, हुँदैन, कहाँ हुँदैन।
अनि आज अब सासू भएर आज गर्दाखेरि त्यो छोरी भएको जग्गामा तपाईँ धेरै खुसी हुनुहुन्थ्यो कि बुहारीको जग्गामा धेरै खुसी हुनुहुन्थ्यो कि आज धेरै खुसी हुनुहुन्छ?
म छोरीको खुसी छु, बुहारीको मलाई खुसी छुइनँ, दुःख छ मलाई, किनभने आफूले भनेको काम पुग्नु हुँदैन।
दुःख
अब आफूले गरौँ, बिहान उठेर दैलो हाम्रो सासु ससुरले भन्थे भाइ, म घरभित्र बसेर भन्छु, बिहान दैलो नपोतिकन एक मुठी चिया खान्थिनँ।
खाँदैन थियो।
म सच भन्छु भाइ, किनभने यो बासी घर, यो घरको दैलो मुख मुछिदिस्, त्यो मुख धोएको छ घरको खाना तेरो पानी भनेपछि खतम।
हो, बासी खतम।
अनि त्यही कारणले पहिला घरको मुख पुछ्नु अरे, दुवार घर लिप्नु नसके पनि दैलो आँगन चाहिँ पोत्नु।
दैलो अघि पोत्नु
त्यो भन्दा भने अब अहिले त हुँदैन। अनि भात पकाएपछि चुल्हामा भात पाकेपछि पनि त्यो अँगनामा त्यो चुल्हामा आगो छैन भने भात खान्थेन नै मेरो सासु ससुरा।
हो।
म भाइ, म त बहुत शासनमा परेको हुँ, म त बहुत चेप्टो नेप्टो सब खटेको हुँ, तर मैले माइतमा यति कष्ट पाइनँ। न मलाई भात पकाउन दिन्थेनन् माइतमा, किन भन्ने भने मेरा पिताजी एकदम पण्डित, कन्ने केटीले पकाएको नखाने।
पण्डित नखाने। अच्छा
अनि हामीले आमासँग झगडा गर्थ्यौँ, अब अर्का घरमा दिएपछि हामी भात पकाउनु जान्दैनौँ, कति पानी हाल्नुपर्छ, कति चामल हाल्नुपर्छ हामीलाई थाहा हुँदैन भनेर भात पकायो भने बाबा आउँदा चाहिँ त्यो भात चाहिँ नछो कसो गरेर बसेर चुल्हामा आगो राखिदिन्थ्यो हामीहरू।
अच्छा अच्छा अच्छा, सिक्नु परेको छ।
अब सिक्नु परेछ। अनि घर लिप्नु अब बाबा आमा कता कता हिँडेको बेला घर लिप्यो भने भुन्टी टुन्टी घर लिपेर मलाई पापमा डुबाइस् भन्नुहुन्थ्यो। ऊ बाटैबाट गोडामा पैसा राखेर ढोग्नुहुन्थ्यो, छोरीले लिप्नुहुन्न भनेर।
ढोग्नुहुन्थ्यो। छोरीले लिप्नु हुँदैन।
अनि चाङमुनीहरू चौकाहरू लिपेर चडक्क पारिन्थ्यो। अहिले त छैन, अब त्यस्तो भन्नु भने त मार्छन्।
छैन।
अहिले त के भन्नु र, अब समय यस्तै आएको छ। त्यही कारणले एकादशी व्रत चाहिँ आइमाईको लागि बहुत ठुलो छ भाइ, म अर्को केही जान्दिनँ।
ल दिदी, आजलाई यति नै गरौँ नि। आजलाई यति नै। अब फेरि अर्को भिडियो लिएर आउँछौँ, धेरै लामो हुन्छ, तपाईँहरूलाई पनि बोरिङ लाग्छ। र आज जो जो दिदीले भन्नुभएको छ तपाईँहरूले हेर्नुहोस्, बुझ्नुहोस् र के के गर्नुपर्ने नगर्नुपर्ने आफ्नो घरमा पनि छोरा बुहारीहरूलाई तपाईँहरूले सिकाउनु।